Right, ladies and gentlemen, Pigeon Feather Studio हेर्नुहुने सुन्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला र हाम्रो कार्यक्रम कस्तो लाग्छ भन्दै पनि गर्नुहोला। र आज हामी विशेष गरी यो मन त मेरो नेपाली हो भन्ने फिल्मको बारेमा चर्चा गर्दैछौँ। यो मन त मेरो नेपाली यो फिल्म चाहिँ जुलाई 11मा अल नेपाल रिलिज हुँदैछ भने हामीले रेकर्ड गरेको भोलिपल्टको दिन चाहिँ हेरिसबर्गमा इन्भाइटेड प्रिमियर सो हुँदैछ। यस पछाडि ओहायो र पिट्सबर्गमा पनि हुने प्लान छ। यदि तपाईँहरू कहीँ कतै तपाईँहरू इन्भाइटेड हुनुहुन्छ भने प्लिज गएर मुभी हेरिदिनु होला। र नेपालमा बस्नुहुने, नेपालबाट यो पडकास्ट सुन्दै हुनुहुन्छ भने चाहिँ प्लिज यो मन त मेरो नेपाली तपाईँको नजिकैको हलमा गएर हेर्न सक्नुहुन्छ है त। र आज हामीसँग हुनुहुन्छ यो मन त मेरो नेपालीको डिरेक्टर। उहाँको दुईवटा नाम छ, कुन नाममा एउटा नर प्रधान, एउटा मित्र। अब हामीले जान्दाखेरि चाहिँ मित्र प्रधान भनेर चिन्छौँ प्रायः जस्तो। अनि मित्र सर हुनुहुन्छ हामीसँग। र मेरो डान्स USA season 4 को रनर अप आयुष समाल र डेब्यू एक्ट्रेस होइन। Okay, thank you so much, thank you so much for joining me tonight.
Thank you so
Thank
Thank you,
much हजुर।
you.
it's my pleasure to have you here. अनि मुभीको त तयारी धमाधम छ, रिलिजको तयारी धमाधम है,
दमादम भइरहेछ, व्यस्त व्यस्त है। 4-5 वर्ष अघिदेखिको व्यस्त अहिले पनि व्यस्त भइरहेछ।
व्यस्त व्यस्त छ। भनेपछि अब रिलिज हुने बेला बेला भए पछाडि त अलिकति मनमा पनि ढुक्क ढुक्क अलिकति बढेको होला।
ढुकढुकी धेरै बढिरहेछ, तैपनि हामीले हाम्रो ठाउँबाट आफ्नो काम, आफ्नो मेहनतलाई कमी हुन दिएको छैन।
हजुर हजुर हजुर। भनेपछि एकदम अब रिलिजिङको तयारीमा छ मुभी, नेपालमा पनि रिलिज हुँदैछ सँगसँगै जुलाई 11मा।
हजुर हजुर
आयुष, कस्तो छ नेपाल मुभीको तयारी कस्तो भयो अहिले, यो प्रमोसन कस्तो चल्दैछ?
मुभीको तयारी धेरै अनएक्सपेक्टेड भएको थियो, स्पेसली अब मेरो फर्स्ट एक्सपिरियन्स हो। अनि लाइक सानोदेखि नै इन्ट्रेस्ट त थियो लाइक मुभी फिल्डमा जानु, मुभी खेल्नु, तर यति छिटो हुन्छ भनेर थाहा थिएन थियो। But especially more than that, like just being a part of this journey, especially होइन यो मन त मेरो नेपाली हो भनेको लाइक मेसेज, मुभीको मेसेजसँग just being a part of it, it means a lot, especially just the very special message that the movie conveys, especially to our audience. अनि yeah, I'm really excited. It's been an amazing journey for sure.
Nice nice. पक्कै पनि अझै धेरै कामहरू हेर्न बाँकी नै छ हामीले होइन।
हजुर, त्यति मात्रै।
यो डेब्यू मात्रै हो, सुरुवात मात्रै हो होइन, अझ धेरै कामहरू हुनु छ, लामो छ यात्रा, लामो छ होइन।
हजुर हजुर।
मित्र सर, मुभी मनदेखि मनसम्म नामै यति मिठो छ होइन, यो मुभी बनाउने सोच, यसको परिकल्पना कहिलेदेखि भएको थियो?
हजुर हजुर। यो चाहिँ यो वास्तवमा भने हामी बच्चा चाहिँ हाम्रो मेरो बच्चा बालक बच्चा भुटानमा हुर्क्यो।
हजुर
भुटानको तोरीबारी भन्ने ठाउँ जुन चाहिँ सर्बङ 16 किलोमिटर र गेलुफू 15 किलोमिटर थियो।
हजुर
त्यो सानो गाउँ, मिठो गाउँ होइन, स्वच्छ हावा पहाडबाट होइन सरर झर्ने गाउँ।
हजुर
त्यहाँ चाहिँ हाम्रो सङ्गीतमय वातावरण थियो। हाम्रो दिदी दाईहरू अरू गाउँबाट आएर त्यहाँ हाम्रोमा चाहिँ कार्यक्रमहरू हुँदाखेरि नेपाली कार्यक्रममा नाटक अरू नाचगान हुन्थ्यो होइन। अनि जब त्यो नाटकहरू चाहिँ सिद्धिन्थ्यो दाईहरूको, अनि हामी सानसानो मेरो साथीभाइहरू चाहिँ हामी त्यहाँ प्ले गर्थ्यौँ क्या, ताकि यो गर्ने यो ले गर्ने। अनि त्यस पछाडि चाहिँ हामीले हाम्रो घरमा चाहिँ हाम्रो चाहिँ दोकान थियो, त्यहाँ चाहिँ अनि नेपाली मुभीको poster, first Nepali movie poster Samjhana भन्ने नो सरी
सम्झना, हजुर हजुर, कुसुमे रुमाल,
कुसुमे रुमाल, कुसुमे रुमालको पोस्टर रहेछ है।
हजुर
अनि त्यो कुसुमे रुमाल चाहिँ हेर्नु पाइएन। त्यस पछाडि नेक्स्ट त्यो कुसुमे रुमाल चल्दाखेरि चाहिँ मेरो बुवा चाहिँ बिरामी हुनुहुन्थ्यो रहेछ, त्यो भएर सबैले कुरा गर्नुहुन्थ्यो है। र पछाडि गएर त्यो बुवा त्यही समयमा खस्नुभयो, त्यही सालमा है, कुसुमे रुमाल चलेको सालमा। त्यस पछाडि नेक्स्ट इयर चाहिँ सम्झना भन्ने फिल्म आयो क्या। त्यो सम्झना भन्ने फिल्म चाहिँ जब मेरो दिदीहरूले मलाई लिएर जानुभयो होइन, त्यो हेर्थ्यो। त्यहाँदेखिको चाहिँ कता कता नेपाली मुभी, नेपाली फिल्म, पहिलो फिल्म नै त्यो भएकोले गर्दा त्यहाँ चाहिँ कता कता बसेको रहेछ है। अनि पछाडि आएर चाहिँ जब क्याम्पमा आइयो, क्याम्पमा आइकन त त्यतिकै लस्ट भइयो त्यो। अब भएर, तर मुभी हेर्नु चाहिँ छोडिएन। पैसा नहुँदा पनि 5 कक्षादेखि 7 कक्षासम्म चाहिँ शनिबार साथीहरूसँग कहिले पनि छुट्याइन्थेन है। त्यहाँ त्यसले गर्दा पनि कता कता मुभीको इनडेप्थ बसेको रहेछ। अनि जब 2014मा चाहिँ म एउटा एज ए सोसल वर्कर काम गर्थेँ है, अनि युएसमा अनि काम गर्दाखेरि चाहिँ हाम्रो यो रिप्रेजेन्ट गरेर मतलब हाम्रो agency Asian Service in Action भन्ने रिफ्युजी सर्भिस कोलाबोरेटिभ पनि थियो।
हजुर, युएसमा। हजुर हजुर।
एभ्री मन्थ मिटिङ हुन्थ्यो हाम्रो है। अनि त्यो मिटिङमा चाहिँ म रिप्रेजेन्ट गरेर एजेन्सीबाट जान्थेँ। अनि एक दिन चाहिँ त्यहाँ सर्वे भएको रहेछ होइन। त्यो सर्वेमा चाहिँ के भयो भने यहाँको अमेरिकनहरूले चाहिँ त्यो सर्वे रिसर्च गरेर चाहिँ उनीहरूले हामीलाई सुनाइरहेको थियो। त्यो सुनाउँदाखेरि चाहिँ हाम्रै कथा, हाम्रो रेफ्युजीको चाहिँ सुसाइड रेट चाहिँ one of the highest skyrocket भएको रहेछ है। अनि त्यो कथा सुनाइराख्दाखेरि चाहिँ मेरो आँखाबाट चाहिँ आँसु बगेको बगेको भएछ। मैले थाम्नु सकेन, किनभने मेरो कथा हामीले चाहिँ किन गर्नु सकिरहेको छैन, के भइरहेछ त है। अनि त्यो हुँदा त्यो मिटिङ होल मिटिङै डिस्टर्ब भयो क्या, स्टप गर्यो उहाँहरूले। स्टप गरे पछाडि त्यस पछाडि चाहिँ मैले अनि त्यहाँदेखि फ्ल्यासब्याक गएँ है। फ्ल्यासब्याक जाँदाखेरि अब भुटानबाट जब हामी छोडेर आउँदाखेरि म 10.5 वर्षको थिएँ होइन।
हजुर।
अनि त्यतिखेर चाहिँ हामी खुसीले ट्रकमा चढेर झापा जाने गाडी भन्ने रुखमा चढेर खेल्थ्यौँ भुटानमा आउँदाखेरि, स्कुल बन्द भइसकेको थियो होइन। अनि ट्रकमा चढेर आउँदा खुसी भएर ह्याप्पी भएर आएको थियो होइन। र हाम्रो आमा बाउहरू, हाम्रो सिनियर दाजु दिदीहरू है, त त्यो पीडा, उहाँहरूले भोगेको पीडा चाहिँ होइन, त्यो त हामी सानो बच्चाहरू चाहिँ खुसी मानिरहेको, उहाँहरूको त्यो त्याग, त्यो सम्पत्ति होइन, त्यो सबै पीडा त्यो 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 रिलेट गर्नु थालेँ।
हजुर, त्यो पीडा, मनमा भएको पीडा।
अनि म फ्ल्यासब्याक गर्दै बहुत रिसर्च गर्नु थालेँ होइन। रिसर्च गर्दै जाँदाखेरि अनि त्यहाँदेखि पछाडि आएर नेपाली हामी होइन, नेपाली कहाँबाट गएको रहेछ त भन्दाखेरि हिजोको दिनमा नेपालबाटै, मेन खाने त नेपाल रहेछ।
नेपाल
नेपालबाट हिजोको दिनमा अहिले जसरी विदेशिन्छ होइन, अस्ट्रेलिया, क्यानाडा, मिडल इस्ट लगायत हाम्रो अरब कन्ट्रिजहरू होइन, जसरी जान्छ त्यसरी नै नेपालबाट इन्डिया, बर्मा, भुटान होइन गएको त्यो रिसर्च गर्न थालेँ होइन।
हो,
अनि त्यस पछाडि आएर चाहिँ होइन यो कुरोलाई मैले के गर्नुपर्छ होइन, स्टोरी प्रिजर्भ गर्नुपर्छ।
यो हाम्रो स्टोरी काहीँ न काहीँ त यसलाई त प्रिजर्भ गर्नुपर्छ।
किन यो चाहिँ भेरी अब अर्को कुरो के छ भने सँगैमा भुटानले चाहिँ ग्रस नेसनल ह्याप्पिनेस भनेर उहाँहरूले एउटा मनाइरहेछ, त्यसकै अर्को पार्ट हो यहाँ चाहिँ
स्याड नै स्याड छ।
स्याडै स्याड छ होइन।
हो हो
त्यसले गर्दा यी कथाहरूलाई, किनभने यो त हामी त हिजोको त दाजुभाइ हो नि त होइन, यीहरूलाई चाहिँ हामीले प्रिजर्भ गर्नुपर्छ र यो कुरोलाई चाहिँ हामीले बाहिर निकाल्नुपर्छ, यो हाम्रो स्टोरी पनि अब भन्नुपर्छ भन्ने हेतुमा चाहिँ यो मन त मेरो नेपाली भन्ने मुभी।
हो हो हो। यसलाई तपाईँले पहिलो डेब्यु डिरेक्टर है, कति लामो, कति समय लाग्यो मुभी बन्नलाई?
हजुर, डेब्यु डिरेक्टर। यो मुभी बन्न वास्तवमा मेरो सोच चाहिँ 2014बाट त्यहाँबाट सुरु भयो है।
हजुर हजुर,
र जब
फ्लोरमा जाने कुराहरू
फ्लोरमा जाने कुरो चाहिँ 3-4 वर्ष।
3-4 वर्ष भयो। यो मुभी कहाँ कहाँ सुट भएको छ?
यो मुभी पहिलो नेपालमा, त्यस पछाडि हाम्रो सिक्किम दार्जिलिङ र अमेरिकामा सुट भएको छ।
हजुर। भुटानको पनि केही पिक्चरहरू देखे जस्तो लाग्छ ट्रेलरमा। हामीले गफ गर्दै गर्दा, हामीले गफ गरेको अघिल्लो दिन OSR नेपालबाट चाहिँ ट्रेलर पनि रिलिज भएको छ।
हजुर
यदि हेर्नु भएको छैन भने हेर्दा हुन्छ, राम्रो ट्रेलर बनेको छ एकदम।
हजुर। यो चाहिँ के छ भने हाम्रो भुटानको जस्तो सिन चाहिँ हामीले हाम्रो नेपालबाट अलिक माथि इलाम होइन, अनि त्यहाँबाट चाहिँ हाम्रो सब नजिक पर्दो रहेछ होइन, उता इन्डिया पनि नजिक होइन, यता नेपाल पनि नजिक, अनि टक्क भुटानको जस्तो सिन होइन हामीले त्यहाँ सुट गऱ्यौँ।
हजुर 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 हजुर। त्यस्तो त्यस्तो देखिने गाउँघरहरू त त्यता देखिन्छ नि।
हजुर हजुर हजुर।
है
That's her.
आइसाल त काम अब एकैजना पहिलो डेब्यू मुभीमै धेरै एकदम सिनियर सिनियर कलाकारहरूसँग काम गरेको छ होइन, एक्टरहरूसँग, दयाहाङ राई, ए दयाहाङ अरे हाम्रो विल्सन विक्रम राई, बुद्धि तामाङ, विजय बराल होइन, रोशन श्रेष्ठ, एकदम अब एक्सपिरियन्स कलाकारहरू हो।
विजय रोशन श्रेष्ठ।
एज अ डेब्यू एक्ट्रेस यस्तो डर लागेको थियो पहिले सुरु सुरुमा? कस्तो, how was your feelings, tell us.
हजुर। Firstly, I'm very blessed. I'm so grateful मलाई यस्तो opportunity मिलेको छ, especially मेरो डेब्यू मुभीमा। तर मेरो experience with हाम्रो senior actorsहरूसँग it's been such a blessing होइन। उहाँहरूले धेरै मलाई गाइडेन्स दिनुभयो अनि especially like अब स्क्रिनमा लाइक अब हामीले मुभी हेर्दाखेरि even just for the 5 सेकेन्डको एउटा सिन हुन्छ नि, अब हामी we just think like it's a one take scene होइन, तर being behind the scenes I realize होइन, just for the 5 सेकेन्डको screen time it takes like 1 hour of just retakes and retakes.
Sometimes it takes whole day, होइन त?
Whole day पनि take गर्छ। Exactly, you have to get everything right, everything has to be perfect. अनि अब त्यो कारणले पनि like I was a little nervous अनि especially अब मेरो dialect तपाईँहरू सुनिरहनु भएको छ होला, like I don't have the best Nepali dialect होइन। अनि अब सिन्सहरूमा बोल्दाखेरि लाइक अलिक इन्सेक्योर पनि हुन्थ्यो किनभने अब I couldn't speak Nepali properly most of the time. तर हाम्रो सिनियर एक्टर्सहरूले धेरै मलाई गाइडेन्स दिनुभयो होइन, स्पेसली लाइक मुभी सुटिङमा चाहिँ कस्तो कस्तो एक्टिङ गर्नुपर्छ भर्सेस लाइक अब त्यतिकै आफ्नो सेल्फ रेकर्ड गरेको, त्यहाँबाट पनि धेरै नलेज पाएँ मैले।
है, भनेपछि विजय बराल भन्ने त एक्सपिरियन्समा त आफै पनि धेरै अब मुभीमा के भन्छ के एउटा पाटो हुन्छ नि, उहाँले कलाकारहरू छान्नुहुन्छ क्या प्राय अरू अरूको मुभीहरूको लागि कलाकारहरू, उहाँले पनि धेरै हेल्प गर्नुभयो होला सायदै, जहाँसम्म मलाई लाग्छ एज अ एक्टर।
हजुर। हजुर,
नेपाली भाषा बोल्न चाहिँ गाह्रै भयो।
धेरै गाह्रो भयो किनभने अब कस्तो हुन्छ, अब जस्ट फर रेफरेन्स म चाहिँ 3 वर्ष हुँदाखेरि यता अमेरिका आएको अनि I've always wanted to get closer to हुन्छ नि अब आफ्नो कल्चर, हाम्रो संस्कार होइन।
संस्कार।
तर अब यता अमेरिकामा हुँदाखेरि college education like American कल्चरसँग अलिक अलिक क्लोजर छु। तर thankfully because of this movie as well मैले अपर्च्युनिटी पनि मिलेँ होइन, मेरो आफ्नै कल्चर हिस्ट्रीसँग धेरै क्लोज हुनु। अनि अब मुभी खेल्दाखेरि चाहिँ नेपाली बोल्नु सकेँ मैले, लाइक मेमोराइज गर्नु सकेँ, तर कस्तो त्यो एक्सेन्ट हुन्छ, लाइक अब झापाकै एक्सेन्टमा बोल्नु चाहिँ सकिनँ मैले, अलिक गाह्रो भएको थियो। तर thank God हाम्रो त दिदीले डब गर्नुभयो मेरो भोइस ओभरमा, but I tried my best. हजुर,
अब यो त अभियस कुरा हो। युएस 3 वर्षको नानीले अहिले यतिको नेपाली बोल्नु पनि धेरै धेरै ठुलो कुरा हो होइन, धेरैले बोल्नुहुन्न। अब हाम्रो चाहिँ के छ भने एउटा हामी कल्चरली बन्ड छौँ, हामी छेउमा मामा माइजू दाजु भाउजू होइन बाबा आमाहरू हुनुहुन्छ, सबैसँग बसेको कारणले गर्दाखेरि धन्न भाषा अब बिर्सिहालेको चाहिँ छैन, त्यसमा हामी त प्राउड गर्नुपर्छ। 3 वर्षको नानी युएस आएर होइन यहीँको कल्चर हुर्क्यो, यहीँ हुर्केको नानीले पनि यतिको नेपाली बोल्नु भने त धेरै ठुलो कुरा हो नानी, धेरै ठुलो कुरा हो।
thank you,
Keep it up होइन।
धन्यवाद।
के हजुर
अर्को कुरो आइसकेको चाहिँ म एनर्जी है, उसको के थियो भने यहाँबाट बिहान 8 बजीको ल्यान्डिङ होला काठमाडौँ, अनि काठमाडौँबाट भद्रपुर चन्द्रगढी 10 बजीको फ्लाइट, अनि त्यहाँदेखि 1 बजीबाट उसको सुट थियो है।
हजुर हजुर
म चाहिँ जेट ल्यागहरू हरेक कुरोको समस्या हुन्छ होला भनेको थिएँ है, तर त्यो उसको एनर्जी, त्यो एक्साइटमेन्ट होइन, त्यो रतिभर त्यो केही पनि देखिरहेको थिएन क्या। अनि उसको एक्टिङहरू एकदम प्रोएक्टिभ क्या, मतलब प्रो कलाकारले होइन 5 वर्ष 10 वर्ष एक्सपिरियन्स आर्टिस्टले चाहिँ एक्ट गरेको जस्तो गर्दा चाहिँ म एकदम खुसी खुसी भएँ क्या। फर्स्ट डे नै है एकदम त्यो केही छैन क्या उसको, त्यो अलिकति नैराश्यतापन अलिकति त्यो हुन्छ नि, त्यो केही थिएन, एकदम एनर्जी फुल एनर्जीमा जे होस् सुट गरेको थियो एकदम। I am so happy.
राम्रो, Nice. भनेपछि Back to back यहाँबाट जाने बित्तिकै सुट भएको है?
Thank you. हजुर हजुर, त्यो चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ। त्यो पनि अब एउटा लाइक च्यालेन्जै भएको थियो। तर पनि I think just seeing सबैको त्यहाँ behind the scenes कति hard work, like you need so many hard works to make it a success, होइन? अनि लाइक फर्स्ट चाहिँ गाह्रै भएको थियो, अलिक च्यालेन्जिङै भएको थियो, तर मैले सुनेको थिएँ होइन, अब पाजुहरू पाजु मभन्दा अगाडि जानुभएको थियो, अनि they're awake like every single day, like weeksको लागि होइन, like Paju, the other producers, everyone, like all the movie staffहरू होइन, they're traveling to Ilam or like just shootingको लागि, अनि they're like shooting from 8 a.m. to like 4 a.m., like sometimes 24 hours, you know?
Yes.
अनि for like just hearing that, like, my struggle wasn't, I didn't feel as much because like they're doing so much more than me, you know? So I think just seeing होइन सबै टिमको hard work, it's challenging, but it inspires you to keep working harder. अनि I think I'm so proud of this movie, सबैको hard workले गर्दा we put our blood, sweat, and tears into it. So hopefully the audience can see it as well, just how much love we put into it.
पक्कै पनि हेर्नुहुने दर्शकले मन पराउनु हुनेछ, मन पराउनु हुनेछ।
हजुर।
What was your favorite part हुन्छ नि मुभी सेटमा?
A lot, actually. It's kind of hard. You put me on the spot. I definitely think just the experience, होइन? मैले चाहिँ one of a kind experience पाएँ, especially मुभीको जर्नीमा। म चाहिँ I always wanted to go back to हाम्रो refugee क्याम्पमा होइन, अनि मेरो डान्स कप युएसए हुँदाखेरि हामी वान डेको लागि चाहिँ एउटा प्रोग्रामको लागि गएको थिएँ, तर त्यस्तो like close in person interaction भएको थिएन। तर यो मुभीको लागि चाहिँ हामी अब बेलाङ्गी, राइट,
Building.
बेला।
बेलाङ्गीमै बस्नु पऱ्यो होइन। त्यही हामीले लाइक बिहानैदेखि रातिसम्म नै लाइक समटाइम्स लाइक 24 आवर्स चाहिँ त्यहीँ बस्नु पऱ्यो सुटिङको लागि। अनि त्यहाँ गएर चाहिँ मैले I was able to speak to just people होइन who are still there. अनि अब 3 वर्ष हुँदाखेरि यता अमेरिकामा आएको हाम्रो पेरेन्ट्सहरूले भन्नुहुन्छ लाइक हुन्छ नि आफ्नो स्ट्रगल्सहरू कस्तो छ, लाइक क्याम्पमा हुँदाखेरि कस्तो थियो स्ट्रगल्सहरू अनि च्यालेन्जेस। तर like you don't really feel like you don't, how do I don't know how to explain it. You don't really get to like really understand like the struggles of it, like comprehend तिनी हुँदैन, like अब सुन्छ struggles थियो भनेर, तर अब त्यही भएर देखेर होइन आफूले पनि experience अलिकति भएर, and then you see people who like are experiencing like the life that your parents told you about, how they used to live, and it just opened my eyes. अनि it gave me a whole different perspective as well, अनि especially मलाई चाहिँ धेरै passion छ volunteering अनि orphanage workerसँग, like I love kids a lot. अनि just seeing हुन्छ नि अब त्यस्तो त्यस्तो unfortunate realityमा पनि कति खुसी भएको होइन किड्सहरू, like they find joy in such little things. It just uplifted me to just see life in a different way, just find joy in little things. And
nice. ममकोबाट पनि सरेको होला। ममले कहिले भन्नुभएको थियो your mom one of the हुन्छ नि भेरी बेस्ट सोसल वर्कर, त्यो बेलामा होइन क्याम्पमा हुँदाखेरि चाहिँ तिम्रो मम्मीले पनि धेरै काम गर्नुभएको छ क्याम्पमा हुँदाखेरि, अब यो युथ्सहरूसँग, अब एल्डरली पिपलसँग अथवा युथ्सहरूसँग धेरै काम गर्नुभएको छ, त्यही मन सरेको होला अलिअलि अलिअलि।
हजुर, for sure.
हो, मम्मीले कुरा गर्नुहुन्छ त्यो बारेमा?
हजुर।
ओके।
हाम्रो mummy, my mom always tells me होइन that I'm literally a mini version of her. Like हुन्छ नि मम्मीले अब सानोदेखि नै भन्नुहुन्थ्यो हुन्छ नि मम्मीको passions for advocacy and social work, especially women's right लागि, empowerment लागि भन्नुहुन्थ्यो।
अह अह अह
तर like she didn't push it on me, like कहिले गर्नु भएन। तर पनि like I think just I love my mom so much, and I credit her for everything that I am today. अनि I think it's just my love for her that I've just followed in her footsteps without her ever like forcing me or like telling me, यो गर, यो गर, त्यस्तो।
अह
हजुर।
यस्तो गर्दा राम्रो हुन्छ नभनिकन पनि, तर त्यो यो चिजहरू आउने भनेको चाहिँ मनबाटै आउने हो नि त, गर भनेर आउने भन्दाखेरि पनि मनबाटै आउने चिज हो त्यो।
हजुर।
यो जेनेरेसन टु जेनेरेसन पास हुँदै जान्छ होला। कसैले राम्रो काम गरिरहनु भएको थियो, अब आयुषालाई पनि राम्रो काम गर्न मन छ नि त, आफ्नो समाजको लागि केही काम गरौँ अथवा ब्याक इन क्याम्पमा हुनुहुनेहरूको लागि पनि केही राम्रो गरौँ भन्ने सोच। It's very very nice and beautiful thoughts.
हजुर।
Mitra sir, अब हामी चाहिँ मित्र सर, मैले त्यही अड्काएँ ल, तपाईँलाई नर पनि भन्नुहुन्छ, मित्र प्रधान पनि भन्नुहुन्छ, यो दुईवटा नाम चाहिँ कसरी रह्यो?
हजुर। मेरो यो जन्मको नाम चाहिँ मित्र प्रधान, मित्र।
हजुर हजुर
अनि म सानो हुँदाखेरि चाहिँ हाम्रो चाहिँ दोकान थियो, अनि त्यहाँ ठुल्ठुलो मान्छेहरू सबै भेला हुन्थ्यो क्या होइन।
हजुर
अनि एकजना मण्डल भन्ने अध्यक्ष भनौँ नेपालको होइन, अध्यक्ष चाहिँ मेरो ठुलो बा हुनुहुन्थ्यो।
हजुर हजुर
अनि उहाँले चाहिँ के भन्नुभएको थियो भने मेरो बुवासँग चाहिँ मेरो भाइ नारायण म होइन चाहिँ खेलिरहेको हुन्थ्यो सानोमा होइन, म चाहिँ अलिक ठुलो थिएँ होइन। अनि उहाँले चाहिँ के भन्नुभयो भने ठुलो बाले, मेरो नाम नर होइन, म अध्यक्ष भएको छु र अब यो भतिजको नाम चाहिँ नरवीर राखिदिन्छु होइन, यो ठुलो मान्छे बन्नुपर्छ भनेर भन्नुभएको थियो क्या। अनि पछाडि गएर चाहिँ के भयो भने पहिला नरवीर थियो, नरवीर प्रधान, अनि क्लास 9मा आइकन चाहिँ फेरि नाम बिग्रियो नरबहादुर भएर आयो होइन। अनि त्यसपछि नरबहादुर भयो। अनि त्यो साथीभाइहरूले चाहिँ सबैले होइन, गाउँको साथीभाइहरूले चाहिँ मित्र भनेर चिन्छ र स्कुलको साथीभाइहरूले चाहिँ नरवीर अथवा नरबहादुर भनेर चिन्छ क्या।
हजुर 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 हजुर
अहिले चाहिँ नरबहादुर भएको छ होइन। अनि यो चाहिँ अनि कन्फ्युज हुन्छ क्या सबै नाममा चाहिँ होइन। यी कारणले चाहिँ नाम यसरी चेन्ज भयो। तैपनि अब म चाहिँ के अहिले चाहिँ के गरेको छु भने नर प्रधान अनि ब्राकेटमा मित्र अथवा मित्र प्रधान ब्राकेटमा नर लेख्छु, त्यो भएपछि कन्फ्युज हुँदैन।
कन्फ्युजन होइन है। त्यही त, धेरै तपाईँ अब हामीले अब पहिलेदेखि जान्दाखेरि चाहिँ मित्रै भनेर जानेको होइन, अर्को नाम त मलाई थाहा थिएन रहेछ।
हजुर हजुर हजुर
अनि यो पोस्टरमा हेर्दाखेरि पो भएको थियो मलाई पनि। होइन, यो मुभी अघि तपाईँहरूले भन्नुभयो यो इन्डियामा नेपालमा सुट भएको छ, सिक्किमतिर सुट भएको छ भनेपछि यो मुभीको मेन कथावस्तु किन अब चाहिँ खासै चाहिँ के छ यो भित्र चाहिँ?
हजुर। यसको चाहिँ के छ भने हाम्रो यो के छ भने यो नेपाली हामी हाम्रो कल्चर, हाम्रो संस्कार होइन, अनि यो हाम्रो इतिहास कोट्याउँदै ल्याउँदाखेरि अनि यहाँ आएर मैले विभिन्न राष्ट्रको मान्छेहरूसँग प्रत्यक्ष काम गर्नु मौका पाएँ क्या।
हजुर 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 हजुर
अनि त्यो एनालाइसिस गर्दाखेरि चाहिँ हाम्रो यो नेपालीको पनि यस्तो मिठो छ नि होइन, यस्तो उच्च यसमा छ नि हाम्रो यो कल्चरहरू होइन, हाम्रो यो भाषा होइन, अर्कै छ क्या, यो छुट्टै पहिचान बोकेको छ क्या।
अह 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 ओ अह
यसलाई चाहिँ हामीले किन माथि नल्याउने, यसलाई पनि स्टोरी हाम्रो मुभीद्वारा स्टोरी टेलिङ गर्नुपर्छ है।
अह हो अह
किनभने हाम्रो त यो नेपाल देश त सगरमाथा भनेर चिन्छ, नेपाल भनेर चाहिँ बिरलैले चिन्छ, तर नेपालभित्र पनि हामी बहुजाति छौँ, बहुभाषी छौँ होइन,
हो चिन्छ, हो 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 हो
धेरै सम्पूर्ण धर्म मान्नेहरू छौँ होइन। तर छुट्टै पहिचान, यो पहिचानलाई चाहिँ हामीले उजागर गर्नुपर्छ, यो पहिचानलाई पनि हामीले माथि ल्याउनुपर्छ भनेर चाहिँ त्यो पनि एउटा भाषा पहिचान हजुर।
भाषा र पहिचानकै एउटा थिम। अह
र हाम्रो यो हिजोको दिनमा हाम्रो पुर्खाहरूले जति गरे, हाम्रो अग्रज सिनियर दाईहरूले, हाम्रो बाउबाजेहरूले जति त्याग गरे, त्यो त्याग अहिले र पहिलाको त्यागमा हामीले कम्पेयर गर्दाखेरि हामीले त केही गरेको छैन, हामी त ब्लेसेड हो होइन।
अह हो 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 हो
हामीले त्यस्तो दुःख पनि गरेको छैन उहाँहरूले जस्तो, तर उहाँहरूको त्यो सङ्घर्षहरूलाई हामीले उजागर गर्नुपर्छ र आउने भावीहरूलाई पनि हामीले है हाम्रो यस्तो छ है, यो हाम्रोलाई चाहिँ तिमीहरूले अब हामी भोलि रहला नरहला होइन, तिमीहरूले चाहिँ क्यारी अन गर्नुपर्छ।
हो नरहला अह अह
किनभने अहिले ग्लोबलाइजेसनमा चाहिँ किनभने it's very होइन क्विक कि हाम्रो संस्कार संस्कृति भाषा मेटिने सम्भावना छ, तर यो हाम्रो छुट्टै पहिचान छ, यो पहिचानलाई चाहिँ तिमीहरूले क्यारी गर्नुपर्छ है भाइ बहिनी हो, नानी हो, बालबच्चा हो भन्ने हेतुमा पनि बनाइएको हो।
हो हो छ नि, छ नि। अँ अँ हो, किनभने हाम्रो त संस्कृतिमा पनि पर्छ नाचगान भनेको पहिलेदेखि नै चल्दै आएको कुरा हो होइन।
हजुर हजुर हजुर
हाम्रो त अब हामीले त्यो बुकहरूमा हेर्दाखेरि पनि, अब धार्मिक ग्रन्थहरूमा हेर्दाखेरि पनि अब नाचगानको कुरा छ, भजन सत्सङ्गको कुराहरू छ होइन।
छ, कुरा छ, हजुर।
अनि हामी अब यस्तो हाम्रो कल्चर यस्तै यस्तै नै हो। अनि अब हाम्रो बाबाआजाले जति दुःख गर्नुभएको थियो, हामीले अलिअलि अलिअलि दुःख हामी कोसिस गर्दैछौँ कि उहाँहरूले गरेको दुःखलाई प्रिजर्भ गर्ने। अब हाम्रोदेखि अर्को जुनियर भाइ बहिनीहरूलाई पनि उत्तिकै जिम्मेवार छ, अझ झन् उनीहरूलाई झन् धेरै ठुलो च्यालेन्ज छ कि यस्तो ठाउँमा अब भाषा संस्कृति जोगाउनु पर्नेछ इङ्ग्लिसको देशमा बसेर होइन, त्यो बिर्सिनु पनि भएन।
च्यालेन्ज छ। भएन भएन।
त्यही त सर, अब मुभी जहाँसम्म लाग्छ संसारभरि बस्नुभएको छ नेपालीहरू होइन।
हजुर हजुर,
अब नेपालीहरू त धेरैवटा देशमा छरिएर बस्नुभएको छ, हामी सबैले रिलेट गर्न सक्छौँ यो मन त मेरो नेपालीलाई, नेपाली।
छ छ। यो मन त मेरो नेपाली चाहिँ हामी सम्पूर्ण नेपाली र नेपाली मन, हामी नेपाली अब जस्तै हाम्रो नेपालीले विदेशी बिहे गरेको छ, उहाँहरूले पनि हेर्नुपर्ने हो।
हजुर हजुर हो
र हाम्रो चेलीबेटीले होइन, हाम्रो दाजुभाइले अर्को नेपालीले होइन अरू अरू जातको ल्याएको छ र नेपाली चेलीबेटी अर्को जातको सँग गएको छ भने सम्पूर्ण नेपाली र नेपाली मनहरूले हेर्नुपर्ने मुभी हो है।
पक्कै पनि पक्कै पनि। धेरैले धेरै ठाउँमा अब विदेशमा पनि चलाउने सोच गर्नुभएको छ मतलब।
विदेशमा पनि चलाउने कुरोकानी चाहिँ भइरहेछ, तर यकिन भइसकेको छैन, तर स्टिल हामी काम गर्दैछौँ, वर्षकै हामी कोसिस गर्छौँ।
हजुर हजुर। नेपालमा राम्रै डिस्ट्रिब्युटर कम्पनीले डिस्ट्रिब्युट गर्दैछ मुभी।
नेपालमा आरआरले गर्दैछ होइन, राम्रै छ।
हजुर हजुर
नेपालमा चाहिँ नेपाल होल नेपालै लाग्दैछ, 27 असार 27 अथवा
हजुर। गाह्रोमा छ भन्छन् नि, अब फिल्म बनाउनु भन्दा चलाउन गाह्रो भन्छन्, कतिको तपाईँले फिल गर्दै हुनुहुन्छ?
यो गाह्रो चाहिँ सजिलो चाहिँ छैन, तर असम्भव पनि छैन होइन।
छैन छैन। हजुर हजुर
एउटा कुरो त हाम्रो टिमवर्क, जुन हाम्रो टिम छ एकदम राम्रो, हाम्रो लिडरसिपदेखि लिएर हरेक कुरो होइन, हाम्रो एक्टर्सहरू होइन, सबै चाहिँ हामी कोअर्डिनेटेडली हाम्रो टेक्निकल टिमहरू सबै एकदम राम्रोसँगले काम गरेका छौँ है।
हजुर।
र अहिले पनि हामी एकअर्कामा कोअर्डिनेसनमै छ र सबै लागि परेको छ। त्यसले गर्दाखेरि अलिकति होइन सजिलो भइरहेछ, तर सजिलो भन्दा त्यस्तो सजिलो चाहिँ छैन।
छैन। अँ
तैपनि अब एकले हमा हैसे गरेर एक अर्कोमा सपोर्ट गरागर गरेर गर्दा चाहिँ अलिकति सजिलो भएको छ। र हामीले होला अब अलिकति यो चाहिँ हाम्रो छुट्टै विधाको छ, कमर्सियल, फुल्ली कमर्सियल विधाको मुभीहरू पहिला नआएको होइन। मेरो भाइ नारायण चाहिँ बच्चैदेखि म एक्टर बन्छु, हिरो बन्छु भनेर लागेको मान्छे होइन।
अँ अँ हजुर हजुर।
तर ऊ पढ्दा पढ्दै मास्टर डिग्री नसकिकन चाहिँ ऊ अमेरिका आउनु पऱ्यो। मास्टर डिग्री सकेर चाहिँ हिरो खेल्ने भन्ने थियो। ब्याचलर सकेर एकचोटि म काठमाडौँ हुँदाखेरि ऊ आएको थियो। अनि एकचोटि अहिलेको जुन हाम्रो रोशन श्रेष्ठ भन्ने एक्टर छ, उहाँसँग हाम्रो त्यो समय भेट भएको थियो है।
हजुर हजुर।
अनि एक दुईवटा स्टुडियो पनि हामी गएको थियौँ, नारायण भाइ र म होइन। अनि तर उसले त्यो उसको सपना पुरा नसकिकन चाहिँ ऊ अमेरिका आउनु पऱ्यो। त्यस पछाडि अब यहाँको रहनसहन सबै
त्यो एउटा हुटहुटी। अँ अँ
प्ले गर्दाखेरि उसले त्यो केरियरलाई चाहिँ अँगालेर लानु पाएन।
हजुर हजुर।
तर के गर्यो भने उहाँले नेपाली कलाकारहरू, नेपाली जति पनि योहरूलाई चाहिँ कार्यक्रम अर्गनाइज गर्नु छोडेन। त्यसमा चाहिँ म ब्याक भएर चाहिँ म जहिले सपोर्ट गर्थेँ होइन।
हजुर हजुर
म अनि फ्रन्ट लाइनमा काम गरेको चाहिँ मैले अब मेरो योभन्दा कोभिडको टाइममा एउटा बुक लेखेँ होइन, मेरै जर्नीको बारेमा, त्यो होइन my journey from Bhutan to America भनेर एउटा बुक लेखेँ होइन।
हजुर हजुर हजुर।
अनि त्यस पछाडि यो मुभी चाहिँ मेरो सेकेन्ड फ्रन्ट लाइनमा आएर काम गरेको चाहिँ सेकेन्ड प्रयास हो यो मुभी चाहिँ।
सेकेन्ड प्रोजेक्ट। हजुर हजुर। सेकेन्ड प्रयास एज अ मुभी डिरेक्टर चाहिँ पहिलो पहिलो एक्सपिरियन्स कस्तो रह्यो?
हजुर, एस पहिलो मुभी डिरेक्टर चाहिँ पहिलो।
अब सिनियर या कलाकारहरूसँग पहिलोचोटि काम गर्दाखेरि अलिकति कहीँ कतै मनमा हिचकिचाहट थियो सुरु सुरुमा?
यस्तो थियो यो चाहिँ वाइ मैले यो किन गर्दैछु भन्ने कुरो, किनभने कमर्सियल मुभी थियो भने चाहिँ मलाई अलिकति हिचकिचाहट आउँथ्यो होला होइन।
हजुर हजुर हजुर।
यो चाहिँ मेरो के छ भने मलाई पनि परेको भित्रीबाट म पनि भिजेर आएको मेरो कथा र हामी सम्पूर्ण नेपालीको कथा थियो क्या होइन।
मेरो कथा। अह अह अह
अनि ताकि 2014बाट मैले एउटा सोच बनाएर त्यसमा चाहिँ मैले स्टेपिङ स्टोन होइन थप्दै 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 आएर होइन 2022बाट चाहिँ अनि त्यहाँदेखि चाहिँ एकदम ग्यारअप गरेर लागेको हो।
अह हजुर।
त्यसले गर्दाखेरि त्यस्तो गाह्रो चाहिँ भएन। तर उहाँहरूको सिनियर कलाकारहरूले धेरै सहयोग सपोर्ट गर्नुभयो, हामीले एकअर्कामा कोअर्डिनेसन गरेर काम गऱ्यौँ है, त्यसले गर्दा अलिक सहज भयो।
अह अह। फेरि कलाकारहरू पनि एकदम राम्रो एक्सपिरियन्स सँगसँगै धेरै अब थिएटर हिसाबमा अब धेरै ज्ञान भएको, राम्रो अनुभव भएको कलाकारहरू लिनुभएको रहेछ।
हजुर
त्यसले गर्दाखेरि पनि उहाँहरू आफैलाई काम गर्नु त सजिलो भयो होला, तपाईँहरूलाई पनि एज अब डेब्यू एक्ट्रेसहरूलाई पनि काम गर्न धेरै सजिलो भयो होला जस्तो मलाई टाढा बसेर लागेको लाग्न चाहिँ त्यस्तो नभएको पनि।
हजुर, होइन, काम गर्दा त धेरै सजिलो भयो, किनभने होइन हामी पनि के थियो भने एउटा अमेरिकाबाट गएको मेन्टालिटी, हामी काम गर्नैपर्छ होइन। जस्तै 18 घन्टा कोही बेला 1 घन्टा सुतेर पनि काम गरेछौँ होइन मुभीको लागि।
यो मुभीको लागि।
कस्तो भने फेरि अब हाम्रो एकदम स्केड्युल टाइट थियो है, अनि अब एक दिन छुटिसक्दा त बजेट फेरि high गइहाल्छ होइन।
हजुर I
त्यसले गर्दाखेरि त्यो बजेटलाई मिलाउनु अनि सबैको समय मिलाउनुको लागि चाहिँ अनि हामी सबैले एकदम लागिपरेर काम गऱ्यौँ होइन। हाम्रो टिम जति पनि छ नि, हाम्रो स्पोर्ट बोयदेखि होइन सिनियर कलाकारहरू सबैजनाले चाहिँ एक हम हैँसे गरेर काम गरेछौँ।
कति दिनको स्केड्युल थियो सुट?
हाम्रो यो 1 महिना 1 हप्ताको स्केड्युल थियो होइन।
एक महिना एक। हजुर, हामी अब यहाँबाट गएर मुभी बनाउनु भनेपछि त आधीभन्दा धेरै चिजहरू त रेन्टलै चलाउनु पर्छ होला नि सब।
हामीले सब रेन्ट, तर हामीले प्री प्रोडक्सनमा पहिल्यै काम गरेको थियौँ। हामी जानुभन्दा अगाडि हाम्रो टिम, हाम्रो कलाकार एकदम दुःख गर्नुभएको छ, रोशन श्रेष्ठ होइन, हाम्रो शिवम अधिकारी जसले लेख्नुभयो होइन, र हाम्रो सौरभ लामा भाइ, हाम्रो सिनेमेटोग्राफी है, उहाँहरूले पहिल्यै अब दुःख गर्नुभएको थियो होइन।
हजुर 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 हजुर।
पछाडि त्यहाँदेखि हाम्रो जस्तै अब लोकेसन हन्ट गर्ने, लोकेसन हेर्ने कामहरू पहिल्यै भइसकेको थियो। अनि त्यस पछाडि चाहिँ हामीले हाम्रो टिम हो।
यो मुभी चाहिँ तपाईँले डिरेक्सन मात्रै गर्नु भएन, यो कथा पनि तपाईँको, तर राइटर यो स्टोरी राइटिङ चाहिँ शिवम अधिकारीले गर्नुभयो।
हजुर, यो कथा मेरै हो होइन।
हजुर हजुर
अर्को कुरा अलिअलि अब त्यसमा लेख्नु चाहिँ मैले पनि लेखेको छु होइन, साथ दिएको छु होइन, र लेख्नु चाहिँ शिवम अधिकारी लेख्नु, शिवम अधिकारी।
हजुर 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 हजुर। तर एज अ राइटर चाहिँ शिवम अधिकारी।
हजुर,
नाइस नाइस। आइसालाई त पक्कै च्यालेन्जेस त्यस्तो धेरै ठुलो च्यालेन्ज भएन होला एज अ त्यो क्यामेराहरूसँग खेल्नको लागि, किनभने अब मेरो डान्स युएसएमा पक्कै धेरैवटा क्यामेराले खिच्थ्यो, क्यामेरासँग अलिकति फ्यामिलियर त थियो होइन, स्टेज फेयरहरू अथवा त्यो क्यामेरा फेयरहरू चाहिँ गइसकेको थियो।
अलिकति थियो। हजुर।
त्यसले त्यो मेरो डान्स युएसएले पनि धेरै हेल्प गर्यो पर्फर्मेन्सलाई आफूलाई अगाडि बढाउनको लागि।
हजुर। हजुर, I definitely would say Mero Dance Cup USA धेरै हेल्प गर्यो। I'm also very grateful for the opportunity I had, being a contestant there. अनि especially like अब डान्स गर्दाखेरि पनि हाम्रो धेरै हार्ड वर्क गएको थियो। अनि अब just like 4 minute 3 मिनटको डान्सको लागि पनि कति लाइक एक हप्ताको लागि होइन, just practice, repetition over and over त्यस्तै भएको थियो। अनि that's just what I expected for हाम्रो मुभीको जर्नी पनि।
मुभी
हजुर।
तर त्यस्तो सोचे चाहिँ जिन्दगी रहेन रहेछ होइन त।
हजुर, it's difficult तर so worth it in the end. I would do it again if
त्यो मात्रै होइन, नर्थ मिस के अरे miss North America
Miss Nepal North America.
त्यसमा पनि भाग लिएको थियो।
हजुर।
त्यहाँ चाहिँ के भएको थियो?
I did not place for that one, but I did get crowned Miss Confidence and Miss Friendly. And of course, that पनि धेरै lessons, a lot of experience पाएको थिएँ।
धेरै हो, सानो के कन्ट्रोभर्सी पनि भएको थियो त्यतिखेर होइन?
हजुर। हजुर। हजुर।
Can we talk about it? नहोला अहिले, त्यो हुन्छ होला। If you don't mind
I just don't want to take it out. I just don't want to in the movie.
bring it out.
Like movie को चाहिँ we can do it another time.
Okay, it's okay, it's fine, that's fine, that's fine. Another, right.
Yeah. Just for separate.
We can do that, we can do that too. किनभने त्यो मिक्स हुन्छ नि त फेरि नि, कन्ट्रोभर्सी भनेको कन्ट्रोभर्सी नै हो फेरि होइन
हजुर। हजुर। Exactly. Movie को like अब take away गर्छ message हुन्छ।
भन्ने।
हजुर।
नाइस नाइस नाइस। हेर यस्तो वाइस भइसकेको छ यार अलरेडी मिडियालाई, बाफ्रे। नाइस नाइस। यस्तै गर्छ नेपालमा त अब अझ अब हामीभन्दा सिनियर धेरै धेरै अब इस्टाब्लिस मिडियाहरू हुनुहुन्छ होइन, यस्तै वाइस हुनुपर्छ है त्यहाँ पनि।
हजुर।
मिन्जु सर, यो मुभी किन हेर्ने दर्शकले?
यो मुभी चाहिँ हामी नेपालीको कथा होइन।
हजुर हजुर,
नेपाल काठमाडौँमा भुइँचालो जाँदाखेरि संसारभरको नेपालीको मन दुख्छ होइन, र इन्डियामा नेपालीलाई केही पर्दाखेरि सम्पूर्ण नेपालीलाई पर्छ है।
मन दुखेको छ हो। पर्छ।
र हिजो भुटानको नेपाललाई होइन पढ्दाखेरि पनि सबैलाई चित्त दुखेको थियो र बर्माको नेपाललाई पढ्दा पनि सम्पूर्ण नेपाललाई चित्त दुखेको थियो भावनात्मक रूपमा है।
पर हो। हजुर।
र त्यसले गर्दाखेरि यो मुभी चाहिँ सम्पूर्ण नेपालीको कथा है, सम्पूर्ण नेपालीले एकचोटि हेर्नै पर्ने र त्यहाँबाट पाठ सिकेर अब चाहिँ हामी एकताको माला गाँस्नुपर्छ है। र हिजोको जुन स्थिति भयो त्यो स्थिति फेरि दोहोरिनु दिनु हुँदैन भनेर हामी एकीबद्धताको कायम राख्ने हुनाले सम्पूर्ण नेपालीले एकचोटि यो हेर्नै पर्छ।
दिनु हुँदैन हो। पक्कै पनि, पक्कै पनि। फेरि अलिकति स्टोरी सेन्सिटिभ पनि छ होइन।
हजुर
अनि अब specially US, Canada, Australia, Norway, Netherland बस्नुहुने हाम्रो भुटनिस कम्युनिटीले चाहिँ विशेष गरी हेर्नै पर्छ, किनभने हाम्रो कहानी हो, हाम्रो आफ्नै कहानी हो।
हजुर हजुर,
सँगसँगै नभएर नेपालमा बस्ने नेपालको दर्शकहरूलाई पनि के रिलेटेड छ भने उहाँबाट कतिजना बिहे गरेर एकदम आदान, हाम्रो समाज त एकदम खुल्ला छ नि त, आदान प्रदान भएको छ धेरैवटा धेरैसँग होइन।
खुला छ।
त्यसले गर्दाखेरि पनि उहाँको मान्छेहरूले पनि रिलेट गर्न सक्नुहुन्छ होला जहाँसम्म मलाई लाग्छ।
यो के पनि छ भने हामी जहाँ बस्यो जे भए पनि होइन, यो मन त मेरो नेपाली हो नि त होइन।
हजुर।
अब नेपालको अब नेपाल चाहिँ खानी हो है, त्यो खानीबाट छरिएर जहाँ गए पनि होइन, जहीँको नागरिक भए पनि मन त उसको नेपाली नै हुन्छ क्या। उसले अब के हुन्छ भने एकचोटि विदेश गएपछि उसले पहिला हेर्ने खोज्ने भनेको नेपाली नै हुन्छ नि त होइन, नेपाली खाना नै खोजिन्छ नि त, नेपाली मन भएको परै चाहिन्छ है।
नेपाली पनै चाहिन्छ।
त्यसले गर्दाखेरि यी सबै कुरो चाहिँ यसले समग्रमा यो मुभीले बोकेको छ। त्यसले गर्दाखेरि एकचोटि हेर्नै पर्छ र हेरिसके पछाडि चाहिँ उहाँहरूले होइन, हामीले हाम्रो एन्टायर टिमले, म लगायत मेरो सोचलाई साथ दिने सम्पूर्ण टिमले न्याय गरेछ कि छैन भन्ने कुरो चाहिँ उहाँहरूले अड्कल गर्न सक्नुहुन्छ।
अर्को खान सक्नुहुन्छ जुलाई 11 पछाडि होइन त?
जुलाई 11 पछाडि। हजुर हजुर।
जुलाई 11 पछाडि चाहिँ, जुलाई 11 पछाडि नेपालमा अल के अरे नेपाल अल रिलिज हुँदैछ भने युएसमा चाहिँ कहिलेदेखि आउँछ?
युएसमा चाहिँ हाम्रो वर्कआउट भइरहेछ होइन, र यदि अब राम्रो भएछ भने हामी चाँडै नै एनाउन्स गर्छौँ र यदि भएन भने पनि अलिक ढिलो चाहिँ हुन्छ होला, तर हामी वर्षकै वर्ल्ड वाइड नै गर्ने कोसिस गर्छौँ।
हजुर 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 हजुर। थोरै ढिलो भए पनि नजिकैको थिएटरमा नै आउँछ जहाँसम्म हामीलाई लाग्छ।
हजुर हजुर हजुर,
अहिले त त्यो चलन छ नि त, नेपालको मुभी अहिले प्रोजेक्टरमा देखाउन छोडिसक्यो होइन।
छोडिसक्यो। हजुर,
अनि अब हलमै लाग्छ डाइरेक्ट, केही के एउटा टेक्निकल के चाहिने रहेछ त्यो भए पछाडि हलमै लाग्ने रहेछ।
एन्कोडिङ गर्नुपर्छ होइन, त्यो भइसकेको छ।
हजुर हजुर हजुर
हाम्रो यो मुभी चाहिँ केही पनि भइरहेछ भने इन्डियामा पनि हाम्रो सेन्सर भइरहेछ होइन, यो स्केड्युल गरेको छ।
हजुर।
इन्डियामा पनि सेन्सर भयो भने एकदम राम्रो, इन्डिया वर्ल्ड होल इन्डिया हामी देखाउन सक्छौँ है।
सिडी बनाएर भुटान पनि पठाइदियो।
अनि यो भुटानकोले सबैले हेर्नुपर्ने हो होइन, सबैले हेर्नुपर्ने, किनभने यो चाहिँ नलेखिएको नदेखिएको सुनेको मात्रै छ होइन, तर देखिएको छैन, रियालिटी के थियो के भएको थियो भन्ने कुरो देखेको छैन नि।
ए
र सम्पूर्णले भुटानकोले पनि हेर्नुपर्छ र सम्पूर्ण नेपालीले।
छैन छैन।
र मलाई लाग्छ मैले एउटा सो यहाँ क्लिभल्यान्डमा गरेको थिएँ, हाम्रो अमेरिकनहरू थियो है, वा यो मुभी चाहिँ हामी विदेशीहरूले पनि हेर्नुपर्ने रहेछ भनेर उहाँहरूले मलाई सन्तावना दिनुभएको थियो है।
हजुर। Nice nice. जहाँसम्म हाम्रो कथामा भनेपछि मिठै राम्रै मुभी बनेको छ। ए you trying to say something?
अनि just like अब पाजुले भन्नुभयो, that was the way the message he conveyed was very nice, होइन?
अँ
तर I think also it's really important that हाम्रो युथले पनि, especially हाम्रो भुटनिस कम्युनिटीको युथले पनि यो मुभी हेरोस्, किनभने especially like म पनि a part of the youth भएर चाहिँ लाइक ग्रो अप गर्दाखेरि हाम्रो आइडेन्टिटी, पहिचान के हो भनेर जहिले क्वेसन हुन्थ्यो, like what are we, अब अहिले Asian American, we're Asian Americans now होइन, तर are we Nepali or are we Bhutanese हुन्छ होइन?
अँ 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 अँ
त्यो चाहिँ जहिले हाम्रो क्वेसन हुन्थ्यो, स्पेसली पेरेन्ट्सहरूलाई पनि सोद्धाखेरि अब पेरेन्ट्सहरूले जहिले हामी भुटनिस नेपाली हो भन्थ्यो, तर लाइक It's still like, are we from Bhutan or are we from Nepal, you know?
अँ
And I think this movie really helps like हाम्रो youth like to differentiate, like our parents were born in Bhutan, होइन, अनि they shared the culture of from Bhutan, but that's their nationality. Our ethnicity, our blood is Nepali, and I think that this movie really conveys the message, where our origins are from.
Nice, nice, nice catch.
हजुर।
I was going to ask you the same thing. हाम्रो युथहरूले चाहिँ किन हेर्ने त मुभी होइन? अब युथ एक्ट्रेस, अब यङ एक्ट्रेसले काम गरेको मुभी, अनि अब हाम्रो स्टोरी भनेपछि अब युथहरूले पनि पक्कै पनि अब आइसाको पनि राम्रै एउटा फ्रेन्ड सर्कल छ, अब राम्रै एउटा अब ठाउँ बनाइसकेको छ, नाम बनाइसकेको छ, दुई चारवटा प्रोग्रामहरूमा माथिसम्म पुगेको छ होइन? अनि धेरैले चिन्नुहुन्छ नि आइसालाई पनि हाम्रो समाजमा पनि होइन? अनि अब युथहरूले चाहिँ किन हेर्ने, के कुराले उनीहरूले अब यो स्टोरी उनीहरूले रिलेट गर्छ कि गर्दैन भनेर सोध्न खोज्दै थिएँ। रिलेट गर्छ हाम्रो युथहरूले?
हजुर, 100% रिलेट चाहिँ गर्छ, किनभने यो चाहिँ अब हिस्ट्री पनि हो, तर पनि स्पेसली हाम्रो भुटनिस कम्युनिटीको स्टोरी चाहिँ अहिलेसम्म पनि भइरहेको छ होइन। अब हामी क्याम्पमा गएर फिल्म गरेँ, there's still people in the refugee camp. अनि I hope you guys will recognize this dialogue. तर मैले नेपालीबाट भनेको थिएँ त्यो मुभीमा, तर this dialogue that's really gonna stand out is अब हामी लाइक मैले भनेको छु, I'm just gonna summarize it, I'm not gonna say directly होइन।
Please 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 please.
It's हामी अब मोस्ट पिपल चाहिँ अब अमेरिका गयो होइन, तर जो चाहिँ अमेरिका जानु पाउँदैन कि हजुर क्याम्पमै बसिरहेको छ, उहाँहरूको फ्युचर चाहिँ के हुन्छ भनेर, राइट?
चाहिरहेको छैन।
एन्ड अब हामी चाहिँ अहिले अमेरिकामा आए, we're happy होइन, we should be very proud, we're all very privileged. तर what most of us are forgetting is, what about our people back in the camps? How are we helping them? And especially more than the elders, होइन, हाम्रो युथहरूले, किनभने youth is our future होइन। यो मुभीबाट चाहिँ I hope our youth takes the message that we are the future and we are the ones that can bring change. And hopefully, watching this movie, we can do something, especially, and convey this message to the rest of the world.
पक्कै पनि, पक्कै पनि एकदम राम्रो, खुसी लाग्यो आइसालाई। अर्को नेक्स्ट क्वेसन चाहिँ के छ भने हाम्रो कम्युनिटीमा पनि, भुटनिस कम्युनिटीमा पनि अहिले धेरैजना साथीभाइहरूले मुभी मेकिङहरू गरिरहनु भएको छ, अनि भिडियोहरू बनाइरहनु भएको छ, कसैले पढिरहनु भएको छ, यही विषयमा पनि अब फिल्म मेकिङहरू पढिरहनु भएको छ। अब कहीँ कतै राम्रो अफरहरू आयो भने काम गर्नु मन छ?
हजुर, for sure. म पनि this is यो opportunity कस्तो लाइक प्लान चाहिँ थिएन होइन। It was just, I feel very blessed and privileged I was able to have this opportunity. म पनि एउटा कलेज स्टुडेन्टै हो। I want to pursue a law career, litigation law. म चाहिँ अहिले John Carroll University मा economics र political science study गरिरहेको छु। अनि त्यही भएर अब टाइम चाहिँ धेरै लिमिटेड छ, तर पनि अब अपर्च्युनिटी आयो भने चाहिँ I would love, especially हाम्रो भुटनिस कम्युनिटीकै
प्रोजेक्टहरूमा।
प्रोजेक्टमा I would love to support and help.
Yeah, डेफिनेटली डेफिनेटली धेरैहरू हुनुहुन्छ होइन।
हजुर।
पक्कै पनि अब कतिलाई थाहा पनि थिएन होला मुभी नि गर्छ, एक्टिङ चाहिँ मन पर्थ्यो पर्दैन थियो, गर्छ गर्दैन भन्ने थियो होला।
हजुर।
अब यो पडकास्ट सुन्नुभयो आजसम्म भने अब क्लिपहरू सेयर हुँदाखेरि पक्कै पनि सुन्नुहुन्छ यो छेरले, अनि त्यतिखेर अब देख्नुहुन्छ होला मुभी मेकरहरूले। हाम्रो चाहिँ त्यो चलन छ कि कति अब देखिँदैन कि फेरि होइन, देखिँदैन, अनि नदेखिए पछाडि अनि थाहै हुँदैन गर्छ गर्दैन भन्ने हुन्छ।
सही।
अनि बा अलिकति अलिक बा बिजी बनाउने हो कि ए अब यो मुभी पछाडि। मित्र सर, तपाईँलाई नि एउटा अब अलिकति छुच्चो क्वेसन हो, कस्तो क्वेसन हो, भुटनिसमा पनि धेरैजना कलाकारहरू हुनुहुन्छ, तपाईँहरूको साथीहरूदेखि लिएर गएर हाम्रो जेनेरेसनसम्म पनि हामी टाढा छैनौँ नि त।
होइन, हुन्छ हुन्छ। हजुर हजुर
नाटकहरू अब क्याम्पदेखि नै अब भुटानदेखि नै चलन त रहेछ होइन, क्याम्पदेखि टाढा छैनौँ।
हजुर हजुर हजुर
नाटकहरू खेल्ने अथवा राम्रो कलाकारहरू पनि हुनुहुन्थ्यो।
हजुर।
हाम्रो भुटनिस कलाकारहरूले पनि काम गर्नु भएको छ? यदि छैन भने किन गर्नु भएन भन्ने।
यसमा यस्तो छ, तपाईँलाई म है यहाँ चाहिँ हाम्रो मेरो नेपालको टिमले चाहिँ है
हजुर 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 हजुर
के थियो भने हाम्रो पश्चिममा सुटिङ गर्दाखेरि चाहिँ अलिकति फन्डिङ सपोर्ट गर्छु भन्ने एउटा संस्था पाएको थियो। तर मेरो चाहिँ के थियो भने है, यो चाहिँ मैले चाहिँ पूर्वमा सुटिङ गर्नुपर्छ होइन, किनभने त्यो यो यसको कथावस्तु नै त्यस्तो छ है।
हजुर।
र पूर्वमा सुटिङ गरेर हाम्रो क्याम्पको कलाकारहरूलाई पनि प्लेटफर्म दिनुपर्छ भन्ने थियो है।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि मैले साथीहरूलाई अडिसनमा चाहिँ होइन, क्याम्पमा पनि गएर गर्नु, दमकमा हाम्रो अडिसन भएको थियो होइन।
ए हजुर हजुर।
अडिसनमा क्याम्पको कलाकारहरूलाई म इन्भाइट गरेर अडिसनहरू गरेको थिएँ है। अनि जब म वहाँनिर इलाममा स्पोर्टमा पुगेँ है, स्पोर्टमा पुग्दाखेरि चाहिँ त्यो क्याम्पको कलाकारहरूलाई चाहिँ थाहा रहेनछ कि म पनि भुटनिस क्याम्पबाटै हो होइन भनेर चाहिँ है।
हजुर हजुर। नै हो। हजुर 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 हजुर।
अनि सबैले इन्ट्रोड्युस, सबैजना चाहिँ इन्ट्रोड्युस गर्यो। अनि त्यहाँदेखि म पनि बेलडाइमा 16 वर्ष बसेर है, त्यहीँ पढेर म अमेरिका गएर अहिले म यहाँ आएर चाहिँ होइन हजुरहरूसँग अब काम गर्नु अघि बढ्दैछु भनेर भन्दाखेरि चाहिँ त्यतिखेर त उहाँहरूले के भन्नु भएन, भित्री भित्री एकदम ह्याप्पी भएछ क्या क्याम्पको कलाकारहरू है। अनि भोलिपल्ट चाहिँ अनि त्यहाँदेखि बिहान गफ गर्दा चाहिँ तपाईँले हिजो कलाकार क्याम्पबाट आउनु क्याम्पको भन्नुभयो, यति खुसी भयो कि हामी होइन, क्याम्पबाट पो रहेछ त भनेर।
हजुर हजुर।
त्यही भएर तपाईँहरू त्यो कुरो के भने यहाँ अमेरिकामा चाहिँ अमेरिकाका सबैजना व्यस्त त त्यही हो होइन।
व्यस्त त हो हो हो।
अर्को कुरो मेरो टिम नेपालको टिम थियो होइन, नेपाल छ अझै पनि होइन। उहाँ र यहाँ हामी काम गर्थ्यौँ। काम गरेपछि चाहिँ अनि अब यहीँको साथीहरू चाहिँ सबै व्यस्त, अब व्यस्त थियो, म पनि व्यस्त। म अब यो मात्रै काम थिएन, मेरो आफ्नो बिजनेस पनि थियो, सोसल वर्क पनि थियो होइन, अनि फेरि यो पनि थियो।
छ हजुर हजुर। हो हो हो।
अनि त्यसले गर्दाखेरि उहाँको टिमसँग काम गरेँ। तर मैले क्याम्पकोलाई चाहिँ होइन प्लेटफर्म दिनुपर्छ। र मैले यो चाहिँ अब भोलि गएर जाए पनि भन्ने हो कि नेपालको नेपाली फिल्म इन्डस्ट्रीले चाहिँ पूर्वमा सुटिङ हुन्छ भने हाम्रो त्यहाँ पनि रिसोर्सेस छ है होइन, त्यो चाहिँ रिसोर्स सेन्टर हो, त्यहाँ पनि राम्रो राम्रो कलाकारहरू छ।
विशेष गरी छ है। हजुर हजुर।
र तपाईँले यो हाम्रो मुभीमा देख्नु पाउनुहुन्छ है, हाम्रो 70, 75, 80 वर्ष पुगेको आमा बुवाहरूले खेल्नु भएको छ होइन।
ओ नाइस।
उहाँहरूले यो स्टोरी, आफ्नो स्टोरी, आफूले भोगेको स्टोरी सुनेपछि यस्तो मजाले त्यो इलाममा त्यस्तो डाँडा काँडामा है, त्यहाँ पनि हिँडेर उकालो ओह्राली हिँडेर उनीहरूलाई त्यो बुढो भएको महसुस भएन क्या, उनीहरू त ब्याक गए क्या, यो त मैले भोगेर आएको नि त होइन भन्ने भएपछि उहाँहरूले एनर्जीको साथ उनीहरूले एक्ट गरिदिनु भएको छ। म एकदम खुसी छु।
भनेपछि हाम्रो भुटनिस कलाकारहरू पनि हुनुहुन्छ मुभीमा।
भुटनिस कलाकारहरू धेरै छ।
वाह वाह, नाइस, भेरी नाइस। है त, एकदम खुसी लाग्यो। छोटो मिठो तपाईँहरू पनि व्यस्त व्यस्त हुनुहुन्छ, भोलिलाई प्रिमियरको तयारी गर्नुपर्ने छ।
हजुर हजुर।
मैले आइसा मैले सोध्न छुटाएको क्वेसन, मैले कि यो चाहिँ किन सोधेन भन्ने चाहिँ एउटा केही क्वेसनहरू केही छ एक्सप्लेन, मैले सोध्न नजानेको नसकेको क्वेसनहरू अन्तिममा जाँदा जाँदै
छैन, तर
छैन है। यो मुभी चाहिँ किन हेर्ने आयुषाको एक्सपिरियन्स अनुसार होइन, यो मुभी चाहिँ दर्शकहरूले अडियन्सले किन हेर्ने?
हाम्रो दर्शकवृन्दहरूले चाहिँ किन हेर्नुपर्ने भने यो मुभी स्पेसली लाइक अब हाम्रो मेसेजै यो मन त मेरो नेपाली, like that speaks for itself होइन। तर पनि स्पेसली अहिले even in the real world होइन, अब हाम्रो भुटनिस कम्युनिटीको चाहिँ स्पेसली इन्जस्टिस अझैसम्म भइरहेको छ होइन, and I feel like this movie just gives light and awareness, and hopefully it can bring some justice to हाम्रो भुटनिस कम्युनिटीको like backstory. अनि more than that also just एउटा यो मुभीले चाहिँ धेरै युनाइट गर्छ हाम्रो सबै नेपाली all around the world, all around the globe होइन, किनभने at the end of the day हाम्रो ब्लडै नेपाली छ, हाम्रो मनै नेपाली छ, and I think that should just speak a lot होइन, and I hope that our audience can
Relate?
relate and hopefully they can see the love that everyone in our team has put into this movie.
नाइस। पक्कै पनि अघि पनि हामीले कुरा आयुषाले भन्दै थियो के भन्दा युथहरूले चाहिँ किन हेर्ने भन्दाखेरि चाहिँ हाम्रो बाबाहरूको स्टोरी उनीहरूले सुनेको मात्रै छ, आमा आमा बाबा आमाको हजुरबा ग्रान्ड फादर ग्रान्ड मदरको स्टोरी उनीहरूले सुनेको मात्रै छ। उनीहरूले स्पेसल अब या भनेको होला, हामीलाई भन्नको लागि भनेको होला भन्ने उनीहरू कतिजनालाई त त्यस्तो पनि हुन्छ। इभन आयुषालाई पनि त्यस्तो हुन्छ होला, यस्तो त अलिक अलिक बढाइ चढाइ गरेर भनेको होला भन्ने सुनिन्छ।
हजुर।
किनभने हाम्रो स्टोरी चाहिँ एउटा राम्रो हलिउड मुभी, नेपाली मुभी खतरा मुभीभन्दा कम छैन हाम्रो स्टोरी होइन।
छैन छैन छैन।
हाम्रो स्टोरी एकदमै अब पेनफुल पनि छ, एकदम सेन्टिमेन्टल छ होइन, एकदम माया दया भरिएको कथा छ। फेरि हामी अलिकति मायाले मन अलिक ठुलो भएको मान्छे परेछौँ होइन, होइन हो अलिक ठुलो भएको परेछ।
नेपालीको मन ठुलो छ,
अनि स्पेसली युथ्सहरूले नेपालमा बस्नुहुने धेरैजना युथ्सहरूले अथवा कसैलाई हाम्रो भुटनिस भनेर चिन्नुहुन्छ भने एकचोटि उहाँहरू गएर हेर्नुपर्छ। किन भन्दाखेरि पनि मलाई लागेको चाहिँ हाम्रो भुटनिसको स्टोरी के रहेछ, किन उनीहरू दुःख पायो दुःख पायो मात्रै भन्छन्, अमेरिकामा बसेको छ स्टिल र पनि दुःख पायो भन्छ, तर के भएको चाहिँ थियो भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ यो मन त मेरो नेपाली हो मुभीमा देख्न सक्नुहुन्छ। मैले सही भने?
सही हो। किनभने एउटा कुरो चाहिँ के भयो भने नेपालमा बस्दाखेरि अब भुटनी शरणार्थी, भुटानी शरणार्थी, भोटाङ्गे शरणार्थी जसरी भनिए पनि होइन, हामी इकोनोमिक भिक्टिम थिएनौँ क्या, पोलिटिकल भिक्टिम थियो क्या होइन।
हजुर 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 अह ओहो ओहो ओहो
हाम्रो घर बर बगैँचा होइन, अहिले म कल्पना गर्छु हाम्रै मात्रै पनि हामी त्यो समयको मिलिनियर बिलिनियर रहेछ क्या अहिले है।
अह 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 अह
सम्पूर्ण नेपालीहरू चाहिँ पौरखी नेपालीहरू थियो रहेछ क्या होइन।
ओ
अनि तर एकैचोटि अचानक स्प्लिट अफ सेकेन्डमा एक दिनको हेरफेरमा है हामी त्यो त्यत्रो सम्पत्तिहरू छोडिएर चाहिँ शरणार्थी होइन, केही नभएको, यसको चाहिँ सकेछ केही पो रहेनछ त, केही थिएन रहेछ भन्ने त्यो भान भयो क्या सम्पूर्ण नेपालीहरूलाई।
अह शरणार्थी अह हो हो
तर त्यो होइन क्या, हामी चाहिँ पोलिटिकल भिक्टिम थियो, हामी इकोनोमिक भिक्टिम थिएन होइन।
हो सही कुरा
त्यसले गर्दा यी कुरोहरू जान्नुको लागि पनि होइन, मनन गर्नुको लागि पनि सम्पूर्ण नेपालीहरूले, नेपाल लगायत सम्पूर्ण नेपालीहरूले हेर्नै पर्छ एकचोटि जस्तो लाग्छ मलाई है।
हेर्नै पर्छ हो।
र रिक्वेस्ट पनि यो पिजन फेदर स्टुडियो हाम्रो लक्ष्मी अधिकारी भाइको मुखारतबाट चाहिँ रिक्वेस्ट गर्न चाहन्छु कि हेरिदिनुहोस्, रिक्वेस्ट गरिदिनुहोस्। हामीले न्याय गरे कि गरेन, न्याय गरेको छैन भने अनेस्ट रिभ्यू दिनुहोस्, न्याय गरेको छ भने पनि माया गरिदिनुहोस् होइन, र एकचोटि चाहिँ हेरिदिनुहोस् हजुरहरूले भन्नु चाहन्छु।
पक्कै पनि तपाईँको नजिकमा जुन जुलाई 11बाट अल नेपाल रिलिज हुँदैछ, तपाईँको नजिकको हलमा हेर्नु नछुटाउनु होला। र युएसमा पनि इन्भाइटेड प्रिमियर सोहरू भइरहेछ, प्लिज तपाईँहरू कहीँ कतै इन्भाइट हुनुभएको छ र साथी कसैलाई आएको छ भने पनि तपाईँलाई एकदम मुभीमा रुचि राख्छ, हाम्रो दाजुभाइहरूले हाम्रो साथीभाइहरूले कस्तो मुभी बनाउनु भएको छ भनेर हेर्न जान्न चाहनुहुन्छ भने पनि तपाईँले नजिकै कहिले कहिले भन्नुभयो हाम्रो स्याटरडे?
हाम्रो भोलि हेरिसबर्गमा भयो है, नेक्स्ट स्याटरडे कोलम्बसमा छ र मन्डे 16 तारिक पिट्सबर्गमा छ र 17 तारिक चाहिँ हामी नेपाल जाँदैछौँ
हजुर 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 17 तारिक नेपाल जाँदै हुन्छ यही मुभीको सिलसिला प्रमोसनको लागि।
प्रमोसनको लागि। हजुर,
पक्कै पनि तपाईँहरूलाई एकदम बधाई तथा शुभकामना। मुभी
धन्यवाद,
धन्यवाद।
धेरैभन्दा धेरै सफलता पाओस्, मुभीले धेरैजनाभन्दा धेरै दर्शकहरूले हेरिदिनुहोस् र
thank you so much.
Thank you.
संसारभरि छरेर बस्नुभएको स्पेसली भुटनिस साथीभाइहरूले, भुटनिस आमाबाबुहरूले, साथीभाइहरूले भरिसके आफ्नो आमाबाबुहरूलाई पनि एकचोटि यसो लिएर गइदिनु भयो हलसम्म भने पनि धेरै राम्रो छ। पक्कै पनि अब मित्र सरहरूले बनाउनुहुन्छ होला सिनियर सिटिजनहरूका लागि केही छुटहरू होला होइन, त्यो त भविष्यमा आउने नै छ पक्कै पनि।
हुन्छ हुन्छ हुन्छ, हजुर।
पक्कै पनि यदि तपाईँहरूको नजिकको हलमा र नजिकको ठाउँमा काहीँ मुभी लाग्दैछ भने चाहिँ प्लिज हेर्न नछुटाउनु होला भन्न चाहन्छु।
बालबच्चालाई पनि देखाउनुहोस्।
हजुर हजुर, किनभने हाम्रो स्टोरी कतिपय हामीलाई त थाहा, अब मलाई पनि थाहा छैन, अब म मेरो उमेरकोलाई पनि थाहा छैन भनेपछि मभन्दा मुनिकोलाई त पक्कै थाहा छँदै छैन, मभन्दा माथिको एक दुई चार वर्ष सिनियर दाजु दिदीहरूलाई मात्रै थाहा छ स्टोरी।
हजुर, थाहा छैन, छैन।
त्यो पनि अब पुरै डिटेलमा थाहा नहोला, भिभिड मेमोरीहरू होला होइन। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ एकचोटि स्पेसली बा आमादेखि लिएर गएर बच्चाहरू जतिलाई हेर्न हलमा जहाँ छिर्न मिल्छ गएर हेरिदिनु होला भन्न चाहन्छु।
हजुर,
र thank you so much, खुसी लाग्यो आज
Thank
thank you so
तपाईँहरूसँग गफ गरेर
you.
much है,
पनि एकदम thank you so much.
धन्यवाद।
Thank you for listening. हाम्रो पडकास्ट कस्तो लाग्यो सल्लाह सुझाव दिनु नबिर्सिनु होला र पिजन फेदर स्टुडियोलाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हस्, thank you, thank you,
Thank you.
thank you, thank you, thank you.
हस्।